हैन, जीवनमा सबभन्दा ठुलो कुरो के छ त भनेपछि रोल मोडल या भनौँ गुरु नै हैन बनाइरहनु भएको छ भनेपछि ठिकै छ, नभए हनुमानजीलाई हैन जब गुरु बनाइयो भने पनि बडा हैन हिम्मत पैदा हुन्छ के। म कहिलेकाहीँ यसो खाली भएँ भनेपछि मलाई हनुमान रामायणका हैन केही हैन चिजहरू सिक्न मन लाग्छ क्या। जब एकचोटि हनुमानजी सीतालाई हैन भेट्न जाने तयारी गर्नुभयो र हैन निस्किनु भयो। त्यसपछि जाने क्रममा बाटोमा हैन एकजना सुर्सा नामको एक राक्षससँग उनको जम्का भेट भयो। हनुमानले भन्नुभयो कि तपाईँ के चाहनुहुन्छ त्यो म पछि यही बाटो फर्किने छु र जे गर्न छ गर्नुहोस्, अहिले म हतारमा छु, मलाई जान दिनुहोस् भनेर हैन हनुमानले भन्नुभयो। यो कुरो सुन्ने बित्तिकै सुर्साले भन्यो कि हैन मलाई अरू कुरो थाहा छैन, म तिमीलाई हैन मार्न चाहन्छु। सुर्साको हैन कुरो सुन्ने बित्तिकै हैन हनुमानजी बडा छक्क पर्नुभयो। त्यसपछि हनुमानलाई खानको निम्ति हैन हनुमान बराबरको हैन दुई गुणा मुख सुर्साले हैन फट्टायो। त्यसपछि हनुमान सुर्साले जब दुई गुणा मुख फट्टाउँछ हनुमान चार गुणा भइदिनुहुन्छ। सुर्साले 8 गुणा मुख बनाउँछ त हनुमान 16 भइदिनुहुन्छ। जब सुर्साले 32 बनाउँछ त हनुमान 64 भइदिनुहुन्छ। त्यसपछि हैन हनुमानले यो त बढी नै भयो क्या भनेर फेरि सानो भइदिनुहुन्छ र उसको मुखभित्र जानुहुन्छ। ल हैन के गर्न चाहन्छौ हैन? यहाँबाट के प्रश्न हुन्छ भनेपछि यहाँबाट सिक्न पर्ने बडा मजाको कुरा छ के जब बल देखाउनु छ त हनुमान हैन त्योभन्दा दुई गुणा बढी भइदिनुहुन्छ। जब बुद्धि हैन सो गर्न पर्यो भनेपछि सानो भइदिनुहुन्छ के। हामीले पनि सिक्नुपर्ने कुरा यही नै छ के जब बल सो गर्न पर्छ त दुई हैन विपक्षभन्दा दुई गुणा हैन ठुलो भइदिने। यदि बुद्धि सो गर्न छ भनेपछि हैन सधैँ सानो हुने के, सानो बन्दैमा कहिल्यै केही कुरा बिग्रदैन के हैन। त्यसपछि जब त्यहाँबाट हनुमान निस्किनु भयो, त्यसपछि लङ्का पुग्नुभयो र लङ्केश्वरी नै हैन उनलाई हैन ढोका खोलियो। त्यसपछि त्यहाँनिर पनि धेरै कुराहरू भए। त्यसपछि सीतालाई हैन भेट्नुभयो र हनुमानले औँठी दिन लाग्नुभयो। त्यसपछि सीताले सोधिन् कि हजुर को हो? मेरो त्यति लामो परिचय त छैन, तर मेरो भगवान राम हुनुहुन्छ भनेर जवाफ दिए। उनले भनिन् मलाई विश्वास लाग्यो हैन। त्यसै क्रममा फर्किन लाग्दा हैन रावणसँग उनको जम्का भेट भयो। रावणले थाहा पाए कि यिनी सीतालाई भेट्न हैन रामको आज्ञा लिएर आएका हुन् भन्ने कुरो थाहा भयो। त्यसपछि रावणले हैन सबै सेनाहरू लगाएर घेरियो र रावणले भने तिमीलाई हैन केही भएको छैन भनेर सोद्धा हनुमानले भन्नुभयो कि मलाई केही पनि भएको छैन, मलाई डर न केही पनि भएको छैन। किन तिम्रो हैन सामने हैन काल खडा छ, तैपनि हैन हजुरलाई केही भएको छैन भन्दाखेरि हनुमानले भन्नुभयो कि हैन काल मेरो अगाडि खडा छ तर हेरिरहेको छ, रावण हजुरलाई नै हेरिरहेको छ भनेर जवाफ दिए के। हेर्नुहोस् न हैन, आफ्नै अगाडि काल हैन खडा भइकन नि उनले यति कन्फिडेन्टका साथ जवाफ दिइरहेका थिए। कसरी भन्दा मलाई त राक्षसले घेरिएको छ हैन, मेरो भगवानलाई त घेरेको छैन नि भनेर जवाफ दिए हैन। त्यसपछि रावणको सेना लगाएर मार्न खोजियो, तर हनुमानले सबैलाई हैन आफ्नो पुच्छरमा लपेटेर फालिदिनु भयो र रावणका गुप्तचरहरूले हनुमानको पुच्छरमा आगो लगाइयो हैन। त्यसपछि सारा लङ्का नै तहस नहस भयो के। त्यसपछि हनुमान सीता भाटामा पुग्नुभयो र भन्नुभयो कि ल मलाई जानको निम्ति आज्ञा दिनुहोस् भन्नुभयो। त्यसपछि सीताले पनि आज्ञा दिनुभयो र उनी फेरि राम भएकै ठाउँमा उपस्थिति भए। त्यसपछि रामले हैन थाहा पाउनुभयो कि आज लङ्कामा हैन निकै हैन ठुला घटना भयो रे, त्यो तिमीले नै गरायौ रे भन्दाखेरि हनुमानले भन्नुभयो कि मैले होइन भने। त्यसपछि रामले जामुनजीलाई सोध्नुभयो, जामुनजीले नि हो हनुमानले नै गराउनु भयो भनेर भनियो हैन। त्यसपछि हनुमानलाई सोध्नुभयो रामले, मैले होइन भन्छन्। फेरि राम छक्क पर्नुहुन्छ। यसै क्रममा रामले भन्नुभयो कि फेरि कसले गर्यो, मैले गरेँ त त्यहाँ गएर भन्दा हनुमानले हाँस्दै भने हो मैले नि यही भन्न खोजेको हो भनेर जवाफ दिए। हेर्नुहोस् त, त्यसैले कहिल्यै पनि हैन आफूले जे गरे पनि हैन मैले हो मैले हो भनेर हैन कहिल्यै नभन्नुहोस् है त।